नमस्ते, म कृष्ण रमौली। मेरो रमौली कान्छा युट्युब च्यानल हेर्नुहुने सबैजनालाई नमस्कार। म आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। के भनेदेखि मेरो घरमा काम गर्नुहुने भदैनी विभा कुमारी सिजाली 5 वर्ष भयो उहाँले मेरो फर्ममा काम गरेको र उहाँको छोरा के नाम रे अमृत सिजाली है, कक्षा 6 गमखोला जनक माविमा होइन पढ्ने। अनि यी बाबुलाई चाहिँ हाम्रो वडा नम्बर 4 को वडा सदस्य श्री हेमबहादुर घरतीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पहिलेबाटै भन्नुभएको छ एउटा गरिब दुखीको लागि म तपाईँको नातिलाई छात्रवृत्ति दिलाउनेछु भन्नुभएको थियो। उहाँले दिलाउनु कोसिस गर्नुभयो र बिचमा स्कुलबाट चाहिँ नाम आएन भन्नुभएको थियो। उहाँले फेरि म संशोधन गरेर भने पनि दिलाएर छोड्छु भन्नुभएको थियो। एकै दिन उहाँले चाहिँ वडा नम्बर 4बाट अमृत सिजालीलाई यो झोला अनि यहाँ कपीहरू, यहाँ कपी ज्यामिति बक्स छ अनि यो एक दर्जन कपी, अनि उहाँले आज छात्रवृत्ति दिलाइदिनु भएको छ। धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु हेमबहादुर घरतीज्यूलाई। वडा सदस्य भइसकेपछि यतिको परिश्रम, मेहनत अनि एउटा गरिब दुखीको लागि हेर्ने दृष्टिकोण उहाँको रहेछ भन्ने कुरो मैले बुझेँ। उहाँलाई धेरै धेरै धन्यवाद। आउँदो आगामी चुनावमा पनि उहाँले अवश्य पनि फेरि यसरी आफ्नो गाउँ अनि आफ्नो वडामा भएका गरिब दुखीहरूको लागि उहाँले हेर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। एउटा उदाहरणीय पात्र पनि हो। एउटा वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर जसले पनि एउटा काम गर्ने अवसर, मौका, सेवा गर्ने अनि एउटा गाउँको गरिब दुखीहरूलाई हेरेर उहाँहरूले मन जित्ने एउटा अवसर मौका पनि हो। अनि हेमबहादुर घरतीज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले एकै दिनमा नाम नआउँदाखेरि पनि उहाँले यो नाम हुनैपर्छ, किनकि यी बाबुको बुवा 9-10 वर्षबाट कारागारमै हुनुहुन्छ। अब आउनु 2 वर्ष बाँकी छ। अनि उहाँ मम्मी चाहिँ मेरो फर्ममा बसेर काम गर्नुहुन्छ। दुःख गर्नु चाहिँ एकदम बिहानको 4 बजीबाट उठेर काम गर्नु हिँड्नुपर्छ। बेलुकाको 9-10 बज्दासम्म पनि उहाँले काम भ्याउनुहुन्न। यति मेहनत गर्नुभएको छ आफ्नो श्रीमानको लागि र छोराछोरीको लागि। अनि यस्तै अर्को घरमा काम गरेर बस्ने अनि आफ्नो यिनको बुवा कारागारमा भएको कारणले एउटा गरिब दुखी देख्नुभयो हेमबहादुर घरतीज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी स्कुलबाट छनौट हुँदाखेरि पनि जस कमी कमजोरी, घरेसी कमी कमजोरी छ, बुवा आमा गुमाउनु भएको छ, बुवा आमा कारागारमा, बुवा आमा चाहिँ एकदम गरिब दुखी छ भनेदेखि उहाँहरूलाई तपाईँहरूले छनौट गरेकै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा पनि। मैले पनि सक्दो यी बाबुहरूलाई चाहिँ सहयोग गरिराखेको छु कपी कलमहरू किन्नेदेखि लिएर हरेक कुरामा। र हेमबहादुर घरतीज्यूले पनि सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि हामी यसरी नै यी बाबुहरूले पाउने सहयोगहरू हामी भिडियोमा अपलोड गर्नेछौँ। के छ बाबु, यो झोला पाएकोमा खुसी? के भन्छ वडा नम्बर 4 का अध्यक्षज्यूलाई, मेयर साहबहरूलाई अनि हेमबहादुर घरतीज्यूलाई के भनिन्छ? धन्यवाद भन्ने होइन?
धन्यवाद।
धेरै धेरै धन्यवाद भन्नु न।
धेरै धेरै धन्यवाद।
ल ल है, हुन्छ। तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।